मान्छे
ए आमा, यत्रो ठुल्ठुलो रहेछ त हौ त्यो बङ्गालीको जस्तो।
यस्तो भेट्यो भने बङ्गालीलाई लिएर अब 500को 600 रुपियाँ भन्नु पऱ्यो भनेको।
20 रुपियाँ डाल दो, 20 रुपियाँ हाल्नु।
कस्तो राम्रो राम्रो साथीहरू, यहाँ बुढा चाहिँ अब बार्गेनिङ गर्दैछ के। म चाहिँ अब यहाँनिर आएर मेरो बुढा चाहिँ अब यस्तो बार्गेनिङ गर्छ नि, म भाग्ने बेला हुन्छ क्या। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my Anushka Raini new vlog. साथीहरू, म चाहिँ आज अनि भ्लग चाहिँ बेडबाटै स्टार्ट गरेँ। यस्तो चिसो छ नि त, यस्तो चिसो छ क्या साथीहरू, त्यो जिब्रो पनि कस्तो लटपटाउँछ हौ मेरो त। अनि म चाहिँ आज भ्लग बेडबाट स्टार्ट गरेँ र आज हामी चाहिँ जाँदैछौँ तिरुपति। अनि म जति यहाँ हामी बसेको आन्ध्र प्रदेश स्टेटको तिरुपतिको होइन भ्लग निकाल्न सक्छु त्यति नै म निकाल्नेछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् होला। अनि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु साथीहरू। किनकि अब यस्तो चिसो छ कि के भनेर उठ्नु पनि यस्तो गाह्रो लाग्छ क्या। म चाहिँ आज हजुरहरूलाई चाहिँ तिरुपतिको नि त बाटोहरू देखाउँछु र कस्तो छ भनेर। ल अब चाहिँ म चाहिँ उठेर रेडी भएर म हजुरहरूलाई बाटोमा भेट्नेछु साथीहरू। म त बिर्सेछु त हौ। ल साथीहरू, एक झोला माछा मासु कति सौको? 18, 19, 20, 21, 22, 2300, 2300को माछा मासु बोकेर जाँदैछु। भयो। म चाहिँ चिया खानु उत्रेको साथीहरू। अब चिया खानु पऱ्यो, चिया नखाइकन भयो भने मैले मेरो बुढालाई मेरो भिडियो निकालिदेऊ न भनेको भिडियो निकालिदिनु मान्दैन क्या। अब बिस्कुट कुन खाम?
गोल्ड लागेको
कुन बिस्कुट खाम हौ?
त्यो
निकालिदेऊ न हौ, समाउन के कस्तो खाले छ हौ मेरो बुढा, क्यामेरा समाउ भन्दा पनि समाउँदै समाउँदैन क्या साथी।
ए म निकाल्दिनँ है। भयो ल।
समाउ त आँखा
ये क्या होना ये दो।
एक दिन त बोल्छु के, मलाई केही खानेकुरा किनिदेऊ न भनेर भनिराख्नु भएको छ। म त्यो भ्लग आँखा बिस्कुट अनि म त्यहाँ बिस्कुट दिन्छु। Good day dairy milk, dairy milk ఒకటి అది బాదాం మిల్క్ ఒకటి బాదాం మిల్క్.
ఏంది?
అది ఓ पैसा दियो कि दिएन?
मैले चिया र सिगरेट मात्रै।
चिया सिगरेट इस्नार अन्त
ఇది
इस्नार दिएको होइन?
अँ,
अँ ले टी बिस्किट भन्नु।
त्यो बुढी मान्छेलाई
मेरो बुढालाई भिडियो सब यहाँ भिडियो निकालिदिनु।
ए म भिडियो सिडियो निकाल्दिनँ है।
ఇది 5, ఇది 5, 10, ఇది 30.
सही हो, त्यसरी होइन हौ,
చాయ్కి సిగరెట్కి ఇచ్చేసి.
ल ल
यसरी यसरी
ल ल, त्यो बुढी मान्छेलाई दियो एउटा।
निकाल त, समय राख समय।
ल भयो।
कस्तो कस्तो राम्रो राम्रो साथीहरू। यहाँ बुढा चाहिँ अब बार्गेनिङ गर्दैछ के, म चाहिँ अब यहाँनिर आएर मेरो बुढा चाहिँ अब यस्तो बार्गेनिङ गर्छ नि, म भाग्ने बेला हुन्छ क्या साथी, म त भाग्छु। ल म चाहिँ सरमले यहाँनिर आएर उफ्रिरहेको छु। ऊ चाहिँ बार्गेनिङ गरेको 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 छ।
यार एक तो हम लोग कहाँ कहाँ दो पैसे के लिए यार।
अया बा
फोन पे है ना ये? फोन पे 20 रुपये डाल दो, 20 रुपये हाल। पानी चाहिँ के को दिएछ त्यहाँ?
पुरा माछाको पुरा साथीहरू बुढाको बार्गेनिङले मलाई त भागुन्जेल बनाइदियो हौ। यो मान्छेसँग हिँड्नुपर्छ नि।
आइए।
ल 2 किलो नकेलाइ तन्ले त पुरा मान्छे भिड। यो पनि
ए आमा, यत्रो ठुल्ठुलो रहेछ त हौ, बङ्गालीको त सानो सानो रहेछ।
त्यो सस्तो दाम पो नि त, 500 रुपियाँ किलो।
अरे के हो गाइस, हेर्दा पनि खाम खाम लाग्दो।
त्यो ठुलो ठुलो 500 रुपियाँ। यो र बादलहरूको चाहिँ एउटै हो, त्यो 400 रुपियाँ किलो। तिनीहरू थाल्ने त बबी। यो चाहिँ तिनीहरूको 400 रुपियाँ केजी। यो चाहिँ साथीहरू 500 रुपियाँ केजी। पुरा मेरो भाइहरूले ठुलो ठुलो खाने भनेको थियो, त्यही भएर। यो चाहिँ फेरि अर्को दुईजनाको,
ए ठुलो बाटीमा गर्दा हुँदैन,
दुई ठुलो बादलको। ल तिनीहरू दुईजनालाई केरा भन्, तिमीहरू दुईजना केरा।
कसरी किलो छ?
अलग अलग पकाइदिन्छु म,
अनि कसरी किलो?
यत्रो ठुल्ठुलो देखेर त मेरो दिमाग देखेर यो पो खाने होला मान्छे।
अलग अलग। फेरि फेरि ए उनीहरूलाई चाहिँ यस्तो रहेछ भनेर ल। तर यो पाएन नि त, यो मैले ल्याउनु त यही खोजेको, तर थिएन नि त। यो 2 किलो पनि बडा मुस्किल, खत्तमै भइसकेको थियो।
कता गयो बिट्टु
सुतिरहेको छ।
यसो त
यो चाहिँ ठुलो खालको, हाँ
रातभरि फोन चलाइदियो।
उठेको छैन तिनीहरू। यो यसरी हो, यस्तो हो क्या।
यो चाहिँ सानो खालको गाइस।
यो बोक्रा छ नि, यसरी सेतो सिलित्त निकाल्ने।
पनि धुनुपर्छ
त्यो बङ्गालीलाई पनि ल्याइदिएको नि 1 किलो यस्तो 400 रुपियाँ।
को बङ्गाली हो?
अर्को योभन्दा अलिकति सानो खाले फेरि 300, फेरि अलिकति 350 साइज साइजको। यो चाहिँ एकदम ठुलो 500। त्यही पनि सस्तो पो भेट्यो त हौ यो त, यत्रो ठुलो त 600 रुपियाँ पो भन्थ्यो त।
त्यो त कालो पनि निकालेर फाल्नुपर्छ। त्यो कालो,
कालो फ्याल्नुपर्छ त्यो।
त्यही पनि त्यहाँ फाल्नु पर्दैन हौ।
ओइ कालो तितो हुन्छ।
हो र
ए तपाईँले टेस्ट बिगारिदिनु हुन्छ।
यस्तो ल टाउको फ्याल्दै सजिलै हुन्छ, म त घरमै खेलाउँछु। त्यो यत्रो माछा केलाइन्जेलसम्म त त्यहाँ त नि 1 घन्टा बेसी बस्नुपर्छ।
कस्तो छ त्यो कस्तो
यस्तो हो क्या, मासु हुन्छ नि हौ,
होइन, कस्तो फ्रेस फ्रेस छ कि?
ए त्यो एउटा अहिले फ्रिजको ब्यागमा छ, फ्रिजको ब्यागमा छ।
फ्रेसै हुन्छ। यो यसरी केलाउने, यो बोक्रा बोक्रा प्ल्यात प्ल्यात निकाल्नु, अलग अलग पकाइदिन्छु म।
तिनीहरूलाई पनि उठाइदिन्छु म त्यसमा,
तिनीहरूको तिनीहरूलाई केलाउने, ल मिक्स नगर्ने फेरि।
त्यही त उठाइदिन्छ त्यो कुरा। खै मेरो दिन मेरो प्रडक्ट लिएर गएको बारेमा
यो यसरी केलाउने। यहाँ हेर, फेरि म एकचोटि देखाउँछु, तैँले फेरि यहाँ सबै फ्लात फ्लुत पार्ला। यो टाउको यस्तो गर्नु,
देखाउने अरे गाइस, देखाउने अरे।
अन्त यो त्यहाँदेखि त्यसको खपेटा निकाल्ने।
फ्रेस रहेछ।
पुरा यस्तो नि, यस्तो यस्तो निचा गर्ने मजाले, तलबाट नि फेरि पुरा प्ल्यात्तै पार्ला, फेरि सेत्थेले प्यात्थेले हुने।
झिँगा माछा चाहिँ के अरे पालेर बेच्नु।
यतै झुम्रोले त बबी
झुम्रो कहाँ छ?
उ त्यहाँ छ किचनमा।
खोइ कहाँ छ? हिजो मैले झुम्रो नभेटेर मेरै भेष तन्काएर पक्रेको। कहाँ यो यता पनि
मैले यस्तै ल्याउनु खोजेको थिएँ कि, मैले चाहिँ सोचेको थिएँ यस्तो लिएर यस्तो भेट्यो भने बङ्गालीलाई लिएर अब 500को 600 रुपियाँ भन्नु पऱ्यो भनेको। उहाँ यो भेनाको साथीलाई भेनालाई फेरि त्यसो नभन् त्यसो नभन्, बङ्गाली बिहोस हुन्छ यसलाई नै गर्छु भनेर। मान्छेहरूले कस्तो बिजनेस गर्नु, म पनि अब सिक्नु पऱ्यो।
खै लगाएको मैले।
यो चाहिँ मेरो लागि अरे गाइस, बेलेङको।
खुट्टा रेडी भइसकेको छ। अनि यहाँ चाहिँ पर्क, यहाँ चाहिँ अनि के भन्छ इङ्ग्लिसबाट झिँगा माछालाई? लब्स्टर। लब्स्टर चाहिँ होइन होला हो। अनि यहाँ यो चाहिँ सानो साइजको, ए मेरो अम्ला त यता पो जाँदो रहेछ हौ, यस्तो देखाउँदै सानो साइज ठुलो साइज। अनि यहाँनिर चाहिँ हाम्रो रेडी भइसकेको छ खानुलाई। ल एक पप खानु नपाएर यहाँ न्याको मुख कस्तो बिग्रिसकेको छ। एक पप एक पप भनेर थुप्रो दिन भएर नखाएको साथीहरू, त्यही भएर म चाहिँ यहाँनिर एक पप खिलाउन आएछु। यहाँ बिट्टु आउँदैछ, अब हामी चाहिँ जाँदैछौँ। कति हतार परेको हौ यसलाई,
खुट्टा दुख्दैछ।
अब खुट्टा दुख्दैछ कि उहाँ एक पप खानु हतार पऱ्यो भन्न। ल यस्तो चिसोमा पनि नानीहरूको खुसीको लागि कुद्नुपर्छ साथीहरू। आमामा केस ठाडो पारेर के बाटो फेरि यस्तो छ पानी परेर अस्तिदेखि। बिजुली लाइट हो यो चाहिँ करेन्ट गयो भने पनि बलिरहेको छ कि साथीहरू। अनि यहाँ चाहिँ मैले भात बसाएको छु, अनि यहाँ चाहिँ मैले आलु बोइल गरेको छु। आलुदम बनाउने भनेर नि त साथीहरू, मासु खाएर बिहान अक्क भएर अनि लाइन गएर चाहिँ नि त साथीहरू अब यता चाहिँ अन्धकार छ। र आज ब्लग हजुरहरूलाई कस्तो लाग्यो साथीहरू, हजुरहरूलाई मन पर्ने मेरो ब्लग चाहिँ अब सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल भन्दा चाहिँ अब म यहीँ बिदा लिन्छु साथीहरू। फेरि भेटौँ नेक्स्ट ब्लगमा। Good night, bye bye, take care.